सबैको जीवनमा अब राम्रो हुँदै जाओस्। आखिर दाईहरू आउने त्यतै हो।
है पढेन्दास।
हामी फेरि यहीँ आयो हौ। रोग जति सबै जाओस्। थिएन त्यो बोन म्यारो गर्ने बेला चाहिँ यो हो।
यो चाहिँ मेरो बच्चाको फोटो।
नाकबाट हो कि कहाँबाट ज्वरो आउँछन् भन्छ नि। अब
कहाँबाट आएको सोल्टी तिमी?
छाउनी हस्पिटल गयो कि यति आनन्द आउँछ। आहा जय।
सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई फेरि पनि मेरो यो नयाँ भ्लगमा। अब आजको भ्लग चाहिँ के हो भनेपछि चाहिँ म हजुरहरूलाई बिचमा भन्दै नै छु। अब सुरुमा चाहिँ तार खोज्न जाऊँ होइन, रेडी भएर। तार किन खोज्न जान्छु भनेपछि चाहिँ म तार खोज्न जाने बेला भन्छु हजुरहरूलाई। अब त्यही हो। अब म चाहिँ तार खोज्न जाँदैछु होइन। तार चाहिँ किन भन्दाखेरिमा चाहिँ घन्टी अड्काउनको लागि होइन। अब पशुपति जाँदैछु म चाहिँ। किन जान्ला भनेपछि चाहिँ मैले पहिला लगभग भनौँ न 2 वर्ष अगाडि म बिरामी हुँदा चाहिँ मैले पशुपतिमा के भनेको थिएँ भनेपछि चाहिँ, के मागेको थिएँ भनेपछि चाहिँ म यदि सन्चो भयो भने चाहिँ म यहाँ आएर घन्टी चढाउँछु भनेर भनेको थिएँ होइन। अनि त्यो चाहिँ मैले बिर्सेको रहेछु खासमा। अनि अस्ति हो कि कहिले, अनि मैले लगभग एक हप्ता अगाडि सम्झेँ अनि त्यहाँ चढाउनु पर्छ भनेर। यस हुन त अहिले नि कम्प्लिटली सन्चो त भएन मलाई, त्यही पनि अब त्यो भनेको काम पुरा नगरेर हो कि सन्चो नभएको भन्ने नि छ होइन मनमा। अब त्यही हो, घन्टी किनेर चाहिँ म अब आज पशुपतिमा जाँदैछु। अनि त्यही भएर घन्टीको लागि तार खोज्दैछु म चाहिँ। मैले चाहिँ तार भेट्टाइसकेँ होइन। आमामा हात कस्तो कस्तो कालो भएको। अब तार भेट्टाइसक्यो, अब चाहिँ घर गएर रेडी भएर अब पशुपतिको लागि निस्किन्छौँ दिदी र म। अब बिचमा के कस्तो हुन्छ हेर्दै जानु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै नि गर्न नभुल्नु होला होइन। अब चाहिँ म रेडी भइसकेँ होइन। अब दिदी र म चाहिँ जान्छौँ, के कस्तो हुन्छ हेर्नु होला। ल हामी चाहिँ यहाँ घरबाट निस्किसक्यौँ पशुपतिको लागि। अब चाहिँ हामी दिदी र म चाहिँ जाँदैछौँ पशुपति। अब आज नि कपाल बिग्रिने भयो, हेलमेट च्यापक्क हुन्छ।
कपालकै छ कसैलाई के को धन्दा घर जाने
हामी चाहिँ यहाँ आदेशहरूबाट अब निस्केर कारखाना चोक हुँदै माछा पोखरी हुँदै जाँदैछौँ पशुपति। मैले अब अघि नै भनिहालेँ पशुपति किन जाँदैछु भनेर होइन। अब धेरै के खिचिराख्नु, चार्ज पनि सकिन्छ। अब सिधै मेन रोडमा गएपछि देखाउँला। अब हामी यहाँ कारखाना चोक आइसक्यौँ। यहाँबाट चाहिँ टक्क अब यहाँबाट बाटो काटेर हामी चाहिँ टक्क लाग्छौँ, मेन रोड इन्टर गऱ्यौँ हामीले चाहिँ। अब आवाज हल्का ठुलो आइरहेछ होला, अब माइक युज गरेपछि अब ठुलो आइहाल्छ होइन। त्यही हो। अब आज चाहिँ हामी घन्टी चढाउन जाँदैछौँ। ए, घन्टी त राख्नु भयो नि। अब यो फर्को गाडी देखियो भने चाहिँ जस राम्रो हुन्छ अरे होइन। अब आजको दिन मेरो राम्रो नै होस्। अब चाहिँ यस्तो चिजहरूलाई ओभरटेक गर्नु हुँदैन। अब चाहिँ बल्ल ओभरटेक गरेर जाँदैछौँ हामी। कहाँ?
यताबाट चाहिँ जान्छ बुढानीलकण्ठ।
ए त्यही हो, यसो ऐना नि हेर्नुपर्छ बेला बेला। ऊ अर्को फर्को गाडी आयो, अब फेरि अर्को राम्रो हुन्छ। पोल्युसन त हौ, क्यामेरामा खासै देखिएको छैन होला, आँखा पोलेर यस्तो भयो। ए मर्करी होटेल, यहाँ एउटा दाइ रिक्सा पठापठाइ गर्नुहुन्थ्यो कि यो मर्करी होटेलको। विवेक दाई हेरिराख्नु भयो नि, यहीँ आएँ म। विवेक दाई के पब्जी खेल्थ्यौँ दाइ त। मान्छेले पढेर पढ्दै गइरहनु हौ, के के हो? कहाँबाट आएको सोल्टी तिमी?
के गर
कहाँबाट आयो हेर्नु न त्यो।
हिजो चाहिँ अनि इटहरीको त्यो के प्लाजा भन्नेमा आगो लागेको थियो। त्यहाँ चाहिँ नेपाली सेनाको, नेपाली आर्मीको MI-18 हेलिकप्टरबाट हेली रेस्क्यु भएको थियो होइन। त्यहाँ रेस्क्यु गरिरहेको थियो। जस गर्व चाहिँ मलाई यहाँ, खुसी चाहिँ मलाई यहाँ घरमा बसी बसी लागिरहेको थियो। अब त्यही हो होइन त, हिजो उसले आर्मीले हेलिकप्टरबाट रेस्क्यु गरे होइन त।
हो।
तिनीहरूले त्यहाँ रेस्क्यु गरिरहेको थियो, खुसी मलाई यहाँ लागिरहेको थियो। अनि अब चाहिँ पशुपति आउन थाल्यौँ, जे भयो नि अब व्याकरण हल्का आउँछ। पशुपतिको गेट आइपुग्यो। अब हामी सोधौँ सोधौँ यतैबाट त होला। पार्किङ गर्ने ठाउँ कताबाट हो? यताबाट हो? ए कति घुम्नु पर्ने हो। हट ए बाबा हो, पार्किङको लागि यस्तो गाह्रो छ, अब के भन्नु है। यता राखेँ म चाहिँ अलग्गै। ए बल्ल भगेर हाम्रो भगेराहरू आउँदैछन्। अब चाहिँ ल पशुपति आइयो। अब भ्लग हेर्नुहोस् मेरो। स्वागत छ। को हो तपाईँ? को? यहाँ पशुपतिमा पोलिसी त मान्छेको थरी थरी छ नि हौ।
त्यही त उतादेखि के गर्न लाग्नु भयो,
उताबाट एउटा मान्छे चाहिँ पुरा गाइड जसरी आयो होइन, त्यसपछि त अनि आउनुभयो।
आउनु भयो।
अनि लास्टमा त अनि हाम्रो त्यहाँ सामान पसल छ, केही किनेर लग्नु न अरे के, पुरै सुरुमा चाहिँ गाइड दिए जस्तो होइन, त्यसपछि पछि चाहिँ अनि सामान लग्नु र अब हेलमेट राख्नै पर्यो। दिदी के भन्न चाहनुहुन्छ?
हजुर, हामी चाहिँ आज दर्शन गर्न आएको।
भोले बाबा आज कुन बार चाहिँ? बिहिबार होइन? बिहिबार।
मन यस्तो आनन्द आइरहेको छ।
तपाईँले यहाँ जाँदा आनन्द आउँछ, मलाई हस्पिटल जाँदा आनन्द आउँछ।
मैले त जुन मन्दिर गएँ नि मन आनन्द।
मलाई त हस्पिटल त्यो छाउनी हस्पिटल गयो कि यति आनन्द आउँछ, आहा शान्त पा जस्तो हुन्छ। त्यही
त्यसपछि मेरो सबै मेमोरीहरू
हस्पिटलमा यति यादहरू छ नि, त्यही हस्पिटलले गर्दा आज यहाँ आउनु परेछ। तर केही छैन होइन, त्यो केही छैन।
कस्तो अरू बेलामा चाहिँ आउँछ।
मन्दिरको दर्शन गर्न पाइन्छ। हामी चाहिँ यहाँ मन्दिर भएको ठाउँमा आइसक्यौँ। आमा मान्छे कति धेरै हो। जय आमा टिकटक टिकटक टिक। अब हामी चाहिँ अब टक्क घन्टी चढाएर अब हामी जाने तर्खरमा छौँ। हामी चाहिँ अब यसो फोटोहरू खिच्छौँ, त्यसपछि अनि मान्छे हेर्नु न त्यहाँ कति धेरै। तर यहाँ धेरै नेपालीभन्दा धेरै हिन्दी के अरे इन्डियनहरू रहेछन् होइन,
तर only for Hindu
only for Hindu भन्ने रहेछ, ठिकै हो होइन। सबै त्यहाँ इन्डियनहरूले चाहिँ आफ्नो अब ग्रह शान्तिहरू कटाउँदैछन् त्यहाँ है, देखिन्छ होला उहाँ सब आफ्नो ग्रह शान्तिहरू कटाउँदैछन्। अब हामीले चाहिँ अब आफ्नो मनको शान्ति आफै कटाएँ, मैले चाहिँ घन्टी चढाएर ढिला गर्ने होइन होइन, त्यही भएर। दिदी
यहाँनिर आउँदो रहेछ रमाइलो एकदम, मन शान्त भयो।
कस्तो भयो आज? त्यही हो अब काटीकुट्टी अब यो चाहिँ अब यहाँ चाहिँ ग्रह शान्ति कटाउने ठाउँ रहेछ होइन। जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँ सबैलाई चाहिँ पशुपतिनाथले रक्षा गरून् होइन। अब जे होस् कसैको जीवनमा केही नराम्रो नहोस्, राम्रो हुँदै जाओस्। चेपे अब त्यही हो, अब सबैको जीवनमा अब राम्रो हुँदै जाओस्, त्यही हो है। अब सबैले सबैलाई अब पशुपतिनाथले रक्षा गरून्, अब भन्नु त त्यति हो। ल हामी चाहिँ अब पूजा गरेर जान लागेको है घर। फोटो खिच्न लागेको, मान्छे बिचमा आएर ए यस्तो रिस उठिरहेको थियो नि, अब के गर्नु, सबलाई फोटो खिच्नै पर्यो, अब हामी मात्र फोटो खिचेर भएन होइन। ए बा रिस कन्ट्रोल गर्छु भन्यो भने है ठ्याक्कै यसो पोज दियो, बिचमा ढाक्राक्क आइहाल्छ। आमामा ऊ
ल
रिस कन्ट्रोल गर्न सिक्दैछु म चाहिँ, हो कि नै?
होइन,
ल घरमा रिस देखाउँछु त मैले। जुत्ता चोरी भएछ त्यही भएर बाहिर राख्नुहुन्न, लकरमै राख्नुपर्छ सकेसम्म। मैले चाहिँ घन्टी चढाइसकेँ। अब आजदेखि चाहिँ जस मेरो मनमा जति पनि क्वेसनहरू थियो, कहिले सन्चो हुन्छु, अब सन्चो त आफै हुने हो, त्यही पनि अब जस घन्टी चढाइसकेपछि चाहिँ अब सन्चो हुन्छु कि भन्ने आश छ, त्यही हो। ल
शान्त हुनु पऱ्यो, रोग आफै गइहाल्छ।
लगभग म चाहिँ हस्पिटलमा कति रे 45 दिन जति बसेँ होइन, 20 दिन हो कि 21 दिन जति बसेँ होइन सुरुको एडमिसनमा चाहिँ। त्यसपछि
त्यसपछि मेरो एक्जाम सकिएपछि पनि त कति टाइम बसिस् नि होस्।
अनि सेकेन्ड एडमिसनमा चाहिँ लगभग बसेँ, कति दिन बसेँ, तर सेकेन्ड एडमिसनमा चाहिँ आमा यति आनन्द लाग्थ्यो मलाई।
बाबु म नि कुरुवा बस्छ है।
दिदी नै कुरा बस्नुभएको थियो,
मोटे नि आयो बस्न, साथीहरू नि आएको थिए भेट्न। अब त्यति बेला बिरामी भएको बेला साथी भेट्न आउँदा आमामामा खुसी लाग्थ्यो। अब मोटे आइरहेको थियो, मोटे त त्यही हो, अब मोटे त्यही हो, त्यही हो, मोटे त्यही हो
के त्यही हो, कस्तो त्यही हो भने के हो त्यही हो भन्नु पर्यो नि त, क्ल्यारिफिकेसन दिनु पर्यो नि, यो भने यो हो भनेर।
होइन, आयो भनेको। अब ऊहरू नै आएको थिए, साथीहरू नै आएको थिए। अनि यस अरू त्यस्तो केही लागेको थिएन। त्यो बोन म्यारो गर्ने बेला चाहिँ यो हो नाकबाट हो कि कहाँबाट ज्वरो आउँछन् भन्छ नि, अब त्यहाँबाट ज्वरो आएको थियो।
नाकबाट सुने होइन, दाँतबाट पसिना आउँछ भनेको सुनेको थिएँ अरे।
त्यहाँबाट आएको थियो बोन म्यारो गर्ने बेला चाहिँ भएपछि अब यसो यहाँ एकचोटि चाहिँ आरतीमा आएको थियौँ हामी। अनि आरतीमा चाहिँ अब बेलुका आरतीमा आएको थियौँ।
आज बेलुका पनि आउँछौँ हामी।
आरतीमा चाहिँ अब मैले मनमा नै यदि म सन्चो भयो भने चाहिँ म यहाँ घन्टी चढाउन आउँछु भनेर भनेको थिएँ होइन। त्यो चाहिँ बिर्सेको थिएँ। अब त्यस झसक्क गरेर सम्झेँ, सम्झेपछि अब पुरा गर्नै पर्यो होइन, बाचा गरेँ।
बाचा भयो तिमीलाई मेरो
बेको हाइलाइट त बाचा भन्नेमा छ, त्यो हेर्नु होला, यहाँ राखिदिन्छु म। अनि त्यही हो, अब भगवान्लाई बाचा गरेपछि अब पुरा गर्नै पर्यो होइन। त्यही भएर अब ढिला नगरिकन घन्टी चढाउन आइहालेँ। अब आजदेखि चाहिँ मेरो भएको बिरामी जति सबै, मेरो भएको के भन्छ अरे
रोग जति सबै
रोग जति सबै जाओस्,
निर्मूल होस्।
भएको पानी नि सबै क्लियर होस् है। फोक्सोमा अझै नि पानी छ, भएको पानी चाहिँ सबै क्लियर होस्।
बाबु दिनु यो
बल्ल घुमिफिरी यहीँ आयो हौ। यो ठाउँ त अनि आहा हौ। अब यो ठाउँबाट टक्क एयरपोर्टको बाहिर निस्किन्छ। हामी चाहिँ अब यो एयरपोर्ट भागको पछाडि आइपुग्यौँ। यहीँ हो यहाँ क्रास भएको, कति आत्माहरू यहीँ भट्केर आउँछन्। ऊ प्लेन हेर्नु न। अब चाहिँ हामी हाम्रो स्थानमा आइसक्यौँ। धेरै घुमेर बाबु यसो बाटो हेरेर हिँड। लगभग हामी कति रे 7 बजे हिँडेको, 8 बजे पशुपति पुग्यौँ। 2 घन्टा त्यही लाग्यो। त्यसपछि फेरि ओहोरदोहोर घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्दा हामी चाहिँ के अरे काँडाघारी आइयो आफ्नो डेस्टिनेसनमा होइन। हेलो भन्न
किन थर्कै थर्कै छ अझ उसको भ्लगमा हामी आउनुपर्ने अझ उसले थर्कै थर्कै।
त्यही भने अचम्म उता मैले त रिस उठिरहेको।
ल दि, यही हालिदिन्छु नि फेरि म। यो चाहिँ मेरो बच्चाको फोटो, यो म भएँ, यो रुबिना भयो। तर म यसो हेर्दा भान्जी जस्तै देखिँदो रहेछु होइन। हल्का हल्का के अरे भान्जी गरेर मेरो अनुहार मिल्दो रहेछ।
क्रिकेटमा नि के छ?
अदि अदि अहिले चाहिँ म यहाँ काँडाघारीमा छु होइन। हामी चाहिँ यहाँ एन्टिगोमा आएको। काँडाघारीबाट चाहिँ अब पुरै पहिला चाहिँ अब अहिले चाहिँ होइन, पहिला एयरपोर्टको पुरै देखिन्थ्यो होइन। अब अहिले चाहिँ घर बनेर एकदमै प्याक भएको छ है, खासै केही देखिँदैन देख्दैन ऊ। पहिला के राति यहाँ सानो सानो आउँदाखेरिमा पहिला यहाँ पुरै सुत्नै नसकिन्थ्यो के। राति त 12-1 बजीसम्म आमामा त्यो प्लेनको आवाज चाइँ र चुइँ गरेरै सुत्नै नसकिन्थ्यो। जस अब त्यही ऊ एउटा प्लेन उड्यो, कता एउटा प्लेन उड्यो होइन, यतिको उड्यो कि के उड्यो देखेको छैन। अब त्यही हो। दादी ओ चिपे फुल हेर्नु कस्तो दामी के त्यहाँ।
मलाई लाउन मन लाग्यो कि
पटनदास मान्छे त्यस्तो हुन्छन् है, पटनदास। त्योहरू टिकटकको प्रिपेरेसनमा के छ बहिनी, सन्चै छौ?
क्या? ढोका उल्टो भएको यहाँ के भएको?
रेजिना दी कता ल?
यहाँबाट चाहिँ हुन्छ, यहाँबाट बाहिर,
रेजिना दी ओ ठुले दिदी कता लजाउनु भएको?
यताबाट यता
आउनुहोस् न, आउनुहोस्।
बाहिर ठिक छ त, ल भइहाल्यो।
ऊ हेलिकप्टर हिँड्यो, हेलिकप्टर हिँड्यो हो।
आउँछु पछि यहाँ
त्यस्तो होइन, यो दाइको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु।
ल ल रेजिना दी स्वागत छ। किन लजाउनु भएको, किन लजाउनु भएको?
बाई बाई, राम्रोसँग जाऊ प्रज्वल दादा।
नरुनु दिदी।
काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल दिदी by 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 by.
Bye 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 bye.
हाम्रो पटनदास दिदी
भयो के भयो
इन्जिनियर अपकमिङ।
यो
10
हजुर
now यो म हो, यो पटु हो।
होला होला, ल बाई बाई, ल बाई बाई।
हो, बाई बाई।
सी एयर प्लेन क्र्यास भएको ठाउँमा आएको छौँ। अब यहाँ चाहिँ पुरै एकचोटि आउने बेला चाहिँ यहाँ पुरै त्यो इन्जिनहरू नै थियो, अहिले चाहिँ हटाएर हेर्नु न लुगा। अब हामी यो एयरपोर्ट पछाडिको बाटो हुँदै अब पशुपति जाँदैछौँ। जस आन्टीले चाहिँ यहाँ चामल हालिदिनु भएको छ भान्जीको लागि भनेर। त्यही हो, यो एयरपोर्टको पछाडिको बाटो अब जाँदैछौँ बेलुका आरती हेर्नको लागि। त्यही हो है त। ल यति माया गर्नुहुन्छ आन्टीले, के गर्नु अनि त्यहाँ नजाओस् भनेर यहाँ यत्रो यहाँ मकैको के अरे चामलको ऊ हालिदिनु भयो पिठो, ए चामलको चामलै हालिदिनु भएको छ त्यहाँ पशुपति नजाओस् भनेर। अब रातिको समयमा के कस्तो हुन्छ होइन, त्यही भएर चाहिँ नजाओस् भनेर चामल हालिदिनु भएको छ। यो चाहिँ अब त्यही हो। अब ओहो यो बाटो त अब हेर्दै नसम्झ के अरे नबिर्सिने खालको बाटो छ के। दाइ यहाँबाट पशुपति जान मिल्छ? यही पुलबाट यता पुल कटेर होइन? हस् धन्यवाद। अब ल हामी हाम्रो डेस्टिनेसनतिर पशुपतिको रुख त्यहाँ आइहाल्यो त। जस घाम दामी देखिराख्नु भएको छ होला, सनसेट चाहिँ अब दामी भइरहेको छ। अब हामी यो एयरपोर्टको पछाडि बाटो हुँदै हुँदै पशुपति जान लागिरहेछौँ। त्यही हो ल। अब टप स्पिडमा जाँदैछौँ हामी पशुपति एरियामा फेरि पनि आरती सुन्न। फाइनली हामी चाहिँ सामान राखेर बल्ल बल्ल आरती हेर्न जाँदैछौँ। हामी चाहिँ यति ठाउँ खोजेँ, हुन त अब सामान राख्न नि गाह्रै छ अब अहिलेको प्रेजेन्ट सिचुएसन हेर्दा, केही बम सम राख्यो कि भन्ने हुन्छ होइन, त्यही भएर बल्ल बल्ल ठाउँ खोजेर सामान राखेर अब हामी चाहिँ आरती हेर्न जान लागेको। दिदी अगाडि हुनुहुन्छ होइन, म चाहिँ यहाँ हल्का टुच्चो ब्रेक लिनलाई यता आएको। अनि त्यही हो, अब आरतीमा जान्छौँ, आरती हेरेर आनन्दले माइन्ड फ्रेस गर्छौँ अब, त्यही हो। ल दिदी स्वागत छ,
ऊ त्यहाँ माथि जहाँ पाइ त्यही राख्नै नदिने
स्वागत छ हाम्रो डाक्टर साहबलाई स्वागत छ। ल जाम अब।
देखाउनु।
भयो,
ओम नमः शिवाय।
स्वागत छ दाइलाई फेरि पनि।
धन्यवाद, स्वागत छ भगवान्को ठाउँमा नि।
हजुर।
के अनुहार लगायो?
शिवताण्डव स्तोत्रम्। जटाटवीगलज्वला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादबड्डमर्भयम् चकार चण्डताण्डवम् तनोतु न शिव शिवम्। जटाटवीगलज्वलप्रवाहपावितस्थले गलेऽवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादबड्डमर्भयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। बाबा पशुपतिनाथ भगवानको सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। जय हो।
कचाडो।
हेलो, welcome.
स्वागत छ दाइलाई भ्लगमा।
एकदम खुसी लागेको छ आज मलाई। के भन्दा बोल्नै सकिनँ हौ भ्लगमा, के
आज कपाल काटेर ह्यान्डसम भएर आउनुभयो दाइ,
कपाल काटेर अलिकति
पहिलेदेखि ह्यान्डसम थिएन र?
झन् ह्यान्डसम भएर आउनुभयो नि त आज।
ए
होइन, मैले भनेको थिएँ नि।
शिवजीको शरणमा आइया छ आज।
हाम्रो दाइ, ल आजको आरती कस्तो लाग्यो हजुरलाई?
आजको आएर चाहिँ हल्का अलिकति ढिलो भएछ। मान्छे धेरै भए पनि आफ्नै आफ्नै म भित्र छु जस्तो लाग्ने, जति अरूको बालै छैन जस्तै, भगवान्कै योजनाभित्र रहेर आएको जस्तो फिल हुन्छ यहाँ आएपछि।
हजुर आनन्द हुन्छ होइन त सुन्दा
सुन्दा बस्दा आउँदा
के रामेछापबाट
सुन्दा आउँदा मन्दिर आउँदा।
आज ठुलो शक्तिले लिएर आएको जस्तो फिल हुन्छ।
प्रमिस दाइलाई कस्तो लाग्यो?
मलाई पनि आज एकदम रमाइलो लाग्यो। फर्स्ट टाइम होला है मेरो त यसरी बसेको।
हो
सबै राति आरती हेरेको पनि आज फर्स्ट टाइमै हो कि
राति म त आइरह हुन्थेँ, त आज
निकालिदिनु भयो होइन कोठी मुसा निकाल्नु भयो,
कोठी होइन मुसा।
भ्लगमा हेर्नु भएन?
हेरेको थिएँ मैले। पछि के गर्नुभयो? सुचर पनि गरे हो र?
प्रमिस दाइ के छ खबर?
हजुर ठिकै छ, तिम्रो के छ खबर?
मेरो पनि ठिकै छ।
आज धेरै पछि भेट भयो त।
धेरै पछि दाइको सधैँ धेरै पछि हुन्छ।
कति दिनपछि भेट भयो आज?
हाम्रो 17 7 दिन एक हप्तापछि भेट भयो दाइ र हाम्रो।
हजुर 7 दिनपछि। अब के गर्ने त हामी? कहाँ जाने? बौद्धतिर जाने हो?
अब हेरौँ कतातिर हुन्छ। अब
अब एकछिन बस्नुपर्छ आनन्दले कतै गएर, अनि त्यसपछि घरतिर लाग्नुपर्छ।
पहिला चाहिँ चामल लिनुपर्छ त्यहाँ।
ए चामल हो?
चामल त्यहाँ राखेको छ क्या।
ए ल ल।
झन्डै त
मुकेश दाइ के छ?
किन सिरियसमा छु?
छैन, म थाक्या हो क्या।
अझै
होइन,
अहिले हान्नु, बेलुका भाउजूले मालिस गरिदिनुहुन्छ।
कहाँ भाउजू उता टोइलेटमा
भाउजू बिचरा कहाँ हो, ऊ
ए
नाइट ड्युटीमा, नाइट ड्युटी
गर्दा गाह्रो छ यिनीहरूलाई।
कसैले यत्तिकै अट्याक गर्न आयो भने तपाईँ अट्याक गर्न आउनु न, तपाईँको ल यसरी होइन कि
सेल्फ डिफेन्स है।
निकालिदिन्छु,
ह्यान्डसेकै गर्नु, ल ह्यान्डसेकै गर्नु,
चस्मा निकालेपछि त ब्लाइन्ड
निकालिदिन्छु
ह्यान्डसेकै गर्नु न, ह्यान्डसेक गर्नु न, यसो गर्ने हजुर होइन, यसो कसैले ह्यान्डसेक गर्न आयो रिस उठायो भने यति मात्रै गर्ने हो। ए
ल जाउँ बाहिर।
डक्टर बिच कुरा हुँदैछ त्यहाँ चाहिँ।
त्यसको सन्तोष व्रतबन्धमा दुबई जानुपर्ने भयो।
अल्कोहलदेखि सबै थियो कि सबै
व्रतबन्धमा अल्कोहल हुँदैन नि, पोस्ट पार्टी होला त्यो।
हुँदैन, पोस्ट पार्टी हो कि
तिमीहरू यताबाट यता जाने घुमेर अनि उसलाई कसरी पुऱ्याउनु त?
होइन, मिलाउँला ल बाई।
मिलाउँला तपाईँले के
घुमाइ फिराइ आखिर दाईहरू आउने त्यतै हो। रेकर्ड है रेकर्ड।
लास्ट गरिदिएर
अन्तिमचोटि ल, अन्तिमचोटि बाई ल दाइ, प्रनिस दाइ हो।
अन्तिमचोटि हामी हिँडेरै जान्छौँ कि यता।
त प्रनिस दाइले अब लास्ट भेट हो भन्नुहुन्थ्यो, भेट भइरहेको थियो,
अब भेट भइरहेको रहेछ अब।
लास्ट
भेट भइरहेको थियो रहेछ। दाइले त्यो नभन्नुपर्ने रहेछ खासमा।
ल ल भेट भइरहेको
कस्तो ल्याएर
हँ त्यो दिनको चाहिँ
त्यो दिनको चाहिँ लास्ट भेट है।
शनिबार बोलाएर बस्थ्यो, म त उस्तै त्यस्तै होला भन्थेन च्याटिङमा मात्रै बिजी हुन्थ्यो, च्याटिङमा बिजी हुन्थ्यो म त।
आउने रुममा जाने अनि खाना खाने बेला मात्रै
बोल्थ्यो हौ धेरै उ नगर्नु हाला,
त यसरी बोल्थिनस् है, घरमा
म बोल्थेँ त।
भाइले हामीले मान्छे बनायो कि डल थियो बिचरा मान्छे बन्यो।
बोल्थेस्, झगडा मात्रै गर्ने हो, झगडा मात्रै गर्ने।
अनि
अहिले फेरि दाइ घर पुग्ने, तिमी नआउने।
फेरि भेट्नेछौँ हामी, फेरि भेट्नेछौँ बाचाको साथ।
फेरि भेट्नेछौँ, लास्ट भेट यो लास्ट भेट होइन। ओके ल।
कति टाइम लाग्छ?
ल ल फेरि ल
कहाँ गयो?
ल ल तपाईँलाई ल ल दाइ ल ल।
ल बाई।
अब हामी यहाँबाट टक्क निस्केर अब घरतिर लाग्दैछु। अब आजको आरती नि सबै समाप्त भइसकेको छ। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँ सबैलाई पशुपतिनाथले रक्षा गरून् है, सबैको राम्रो होस्, मेरो नि अब आजदेखि राम्रो होस् भन्ने म शुभकामना गर्दछु। त्यही हो। दाईहरू नि आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। के
हाम्रो पऱ्यो ल त ड्रेसमै हो।
ड्रेसमै हो दाइ। हामी डल्लो एरिया जाउ जाउ साथी जाउ, गुली अत्ताए जस्तो छ बिचरालाई, जाउ पड्क।
अब आजको भ्लग चाहिँ हेरिसक्नुभयो होइन, के कस्तो भयो जसमा त्यही हो होइन, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन, नबिर्सिकन। त्यही हो, अब अर्को भ्लगमा भेटौँला, धन्यवाद।